वेल दर्शकबिन, अब भने हाम्रो समयको घडी सकिसकेको छ। नेपाली राष्ट्रिय महिला फुटबल टिमले अब आज एएफसी क्वालिफायर्सको खेल खेल्ने चाहिँ तालिका रहेको छ। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमले लाओससँग पहिलो खेल एएफसी क्वालिफायर्सको खेल्ने तालिका रहेको छ। लाओससँग हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले खेल्ने तालिका भइरहँदाखेरि चाहिँ दर्शकबिन, अब दोस्रो खेल पनि श्रीलङ्कासँग खेल्नेछ र अन्तिम खेल उज्बेकिस्तानसँग खेल्ने तालिका रहेको छ। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमले यो पल्टको खेल एकदमै ऐतिहासिक बनाउने पनि भएको छ, किनभने लाओससँगको खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले 100औं खेलको चाहिँ कोसेढुङ्गा पुरा गर्ने भएको छ। यो सँगै दर्शकबिन, अब नेपाली राष्ट्रिय महिला फुटबल टिममा चाहिँ क्याप्टेन परिवर्तन हुन्छ भन्ने कुरा पनि आइरहेको छ। सम्भवतः नेपाली राष्ट्रिय महिला फुटबल टिममा 100औं खेलको दौरानमै क्याप्टेन पनि परिवर्तन हुन्छ कि भन्ने आकलन पनि यहाँनिर गर्न सकिन्छ। वेल दर्शकबिन, यो भने अब हाम्रो नेपाली राष्ट्रिय टिमको बेग्लै पाटो भयो। तर पनि दर्शकबिन, अब हाम्रो नेपाली राष्ट्रिय टिमले चाहिँ अब लाओससँग खेलमा चाहिँ कुन कुन खेलाडीले खेल्ने भएका छन् यसको विषयमा चाहिँ हामी चर्चा गर्नेछौँ र प्लेइङ इलेभेनमा कुन कुन खेलाडी पर्नेछन्, जो चाहिँ मुख्य प्रशिक्षक प्याट्रिक डे विन्डेले चाहिँ कुन कुन खेलाडीले चाहिँ अहिले आज पहिलो 11 प्लेइङ इलेभेनमा चाहिँ खेलाउनेछन्, पहिलो रोजाइका 11 खेलाडी चाहिँ को को पर्नेछन् भन्ने विषयमा चाहिँ हामी कुरा गर्नेछौँ। दर्शकबिन, अब कस्तो रहनेछ हाम्रो प्लेइङ इलेभेन यसको बारेमा हामी कुरा गरौँ। दर्शकबिन, अब मैले तपाईँहरूलाई चाहिँ यसको विषयमा भन्नुपर्दाखेरि सदा चाहिँ जो गोलकिपरमा रहेको छ अन्जिला तुम्बाफु सुब्बा, उनी नियमित गोलकिपर पनि हुन् र क्याप्टेन पनि रहेका छन्। तर पनि अब भोलिको खेलले बताउँछन् उनी क्याप्टेन रहने हो या नरहने भन्ने कुरा। तर पनि उनी अभियसली पक्कै पनि प्लेइङ इलेभेनको पहिलो रोजाइमा किपरको भूमिका भने निभाउने छिन् भने त्यस्तै दर्शकबिन, अब ब्याकवर्डमा भने दुईटा खेलाडी अनिवार्य छ, जहाँनिर कुरा गर्ने भने निशा र गीता राणा रहनेछन् भने ब्याक फरवर्डमा रहनेछन् दुई खेलाडी जो चाहिँ विमला विके र पूजा राणा चाहिँ हुनेछन् भन्ने चाहिँ हामी आकलन गर्न सक्छौँ। त्यस्तै अब मिडफिल्डर ब्याकमा रहेका छन् रेणुका नगरकोटी, ऊ चाहिँ जहिले पनि यही पोजिसनमा खेल्ने गर्दछन्। त्यस्तै राइट साइडबाट चाहिँ खेल्नेछन् प्रीति राई, मिडफिल्डरको भूमिकामा एकदमै राइट साइड फरवर्ड मिडफिल्डरमा प्रीति राई हुनेछन् भने यतातिर लेफ्ट साइडमा भने सरू लिम्बू चाहिँ हुनेछन्। अब त्यस्तै दर्शकबिन, अगाडिको कुरा गर्ने भने जस्तै कि अब फरवर्डतर्फ स्ट्राइकरतर्फ कुरा गर्ने भने चाहिँ लेफ्ट साइडमा पक्कै पनि रेखा पौडेल रहनेछन् र मिडल फरवर्ड यानि कि एक स्टेप फरवर्ड अगाडिमा चाहिँ सावित्रा भण्डारी साम्बा पक्कै पनि हुनेछन्, किनभने उनी खुलेर खेल्नुपर्छ। हाम्रो जुन महिला फुटबल टिममा उनी खुलेर खेल्नुपर्ने हुन्छ, जसको कारणले गर्दा चाहिँ उनी चाहिँ फरवर्ड स्ट्राइकरमै रहनेछन् भने त्यस्तै अब राइट साइडमा फरवर्डको रूपमा चाहिँ सविता राणा मगर पक्कै पनि अभियसली हुनेछ। यो एकदमै प्लेइङ इलेभेन चाहिँ पक्कै पनि यस्तो खालको चाहिँ आउँछ भन्ने हामी एउटा आकलन गर्न सक्छौँ। तर पनि यसको प्रोफेसनल अफिसियली रूपमा चाहिँ अब कुन प्लेइङ इलेभेन आउँछ भन्ने कुरा चाहिँ अहिले आइसकेको छैन। जुन मैले प्लेइङ इलेभेन बनाएको अनुसार चाहिँ यो चाहिँ हाम्रो प्लेइङ इलेभेन हुन सक्छ। दर्शकबिन, अब तपाईँहरूलाई यसको विषयमा के लाग्छ, तपाईँहरूलाई चाहिँ कुन कुन खेलाडी चाहिँ प्लेइङ इलेभेनमा आउनुपर्छ र कुन कुन खेलाडी कुन पोजिसनमा रहनुपर्छ यसको विषयमा तपाईँलाई पक्कै पनि जानकारी छ र तपाईँले यसको बारेमा पनि खुलेर कमेन्ट गर्न सक्नुहुन्छ। दर्शकबिन, तपाईँको प्लेइङ इलेभेन कस्तो छ यसको बारेमा तपाईँले मजाले कमेन्ट गर्नुहोला। र साथै दर्शकबिन, अब हाम्रो नेपाली राष्ट्रिय टिमले जे होस् जस्तो भए पनि लाओससँग खेल खेल्ने तालिका रहेको छ। लाओससँग खेल एकदमै ऐतिहासिक हुने भएको छ, मैले तपाईँहरूलाई भनिसकेको छु। नेपाली राष्ट्रिय महिला फुटबल टिमले लाओससँग खेलमा अन्तर्राष्ट्रिय स्तरको खेल सयौं खेलको कोसेढुङ्गा पुरा गर्ने भएको छ, जसको कारणले गर्दा चाहिँ यो एकदमै ऐतिहासिक बन्नेछ र मुख्य प्रशिक्षक प्याट्रिक डे विन्डेको पनि यो डेब्यू म्याच रहेको कारणले गर्दा चाहिँ पक्कै पनि यो ऐतिहासिक बन्नेछ भन्दै दर्शकबिन, पुनः एकपटक हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई हामीले अग्रिम रूपमा शुभकामना दिउँ भन्दै दर्शकबिन बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।